सेयर सेल गरिसकेपछि T+1 भित्र तपाईहरुले EDIS गरिसक्नुपर्ने हुन्छ। EDIS गर्ने तरिका त तपाईहरुलाई थाहा नै होला। यदि तपाईले T+1 मा EDIS गर्न बिर्सिनु भयो भने अब के क्लोज आउटमा पर्नुहुन्छ। हो, नेपालको सेयर बजारमा तपाईहरुले सेयर बेचिसकेपछि T+1 डेजभित्रमा तपाईले EDIS गर्नुपर्ने हुन्छ। EDIS नगरेको केसमा तपाईलाई 20% पेनाल्टी लाग्ने गर्दछ। तपाईहरु 20% पेनाल्टीबाट कसरी बच्न सक्नुहुन्छ त्यो विषयमा मैले भिडियो तयार पार्न गइराखेको छु। आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरु, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरु तपाईलाई मनपर्छ भने भिडियोहरु लाइक तथा सेयर पनि गरिदिनु होला। साथीहरु, तपाईहरुले सेयर बिक्री गरिसकेपछि भोलिको दिनसम्ममा तपाईले सेयर EDIS गर्नुपर्ने हुन्छ। EDIS गर्न भुल भएको अवस्थामा के गर्ने, अब तपाईहरुलाई म मेरो सेयर लगइन गरेर देखाउँछु। तपाईहरुले सेयर सेल गरिसकेपछि EDIS गरेको अवस्थामा यो my transaction हिस्ट्रीबाट तपाईहरुको सेयर डेबिट भएको हुनुपर्ने हुन्छ। मैले बिहिबारको दिनमा सेयर सेल गरेको थिएँ र सेल गरेका सेयरहरूलाई मैले शुक्रबारको दिनसम्ममा EDIS गर्नुपर्ने हुन्थ्यो। शुक्रबार मैले EDIS गर्न बिर्सेँ र अब मैले शनिबार आजको दिनमा EDIS गर्न खोज्दा नो EDIS obligation left भनेर देखाएको छ र मैले यहाँनिरबाट मेरो पोर्टफोलियोमा हेरेँ भने मसँग भएका सेयरहरू सबै नै यहाँ मसँगै नै रहेको देखाइराखेको छ र मैले मेरो TMS login गरेर हेरेँ भने मेरो TMS broker number 26 मा छ। एकदम राम्रो ब्रोकर हुनुहुन्छ। अहिलेसम्ममा मसँगको कारोबार एकदम राम्रो तरिकाले भइराखेको छ। TMS login गरिसकेपछि DP होल्डिङमा मैले हेरेँ भने मैले सेल गरेको सेयरहरूको TMS balance चाहिँ 0 देखाएको छ, तर चाहिँ मसँग भएको मेरो सेयरको ब्यालेन्स चाहिँ जति छ त्यति नै देखाइराखेको छ। DP होल्डिङबाट मेरो सेयर ट्रान्सफर भएको हुनुपर्ने हुन्थ्यो, यहाँ नदेखिनुपर्ने हुन्थ्यो र यो ट्रान्जेक्सन हिस्ट्रीमा पनि सेयरहरू डेबिट भएर यहाँ ब्यालेन्स 0 अथवा चाहिँ जति बचेको सेयर छ त्यो देखिनुपर्ने हुन्थ्यो। यहाँ नदेखेको अवस्थामा अब तपाईले माई EDISबाट पनि कन्फर्म गर्न सक्नुहुन्छ। कतै मैले EDIS गरिनँ कि भनेर बिर्सेको पनि हुनसक्छ। काम एकदम प्रेसर भएको अवस्थामा EDIS गरे पनि गरेको छैन कि भन्ने हुन्छ, अथवा कहिलेकाहीँ ब्रोकरले नै EDIS गरिदिने गर्दछ। यदि तपाईहरुले विगतका दिनहरूमा पासवर्ड दिएर EDIS गराउनु भएको छ भने ब्रोकरले नै EDIS गरिदिने पनि गर्ने गर्दछ। मेरो कतिपटक ब्रोकरज्यूले नै गरिदिनु भएको छ। अब यहाँ तपाईले केही पनि टाइप गर्नु पर्दैन, खालि सर्चमा क्लिक गर्नुभयो भने अहिलेसम्मको स्थितिमा तपाईले कुन कुन सेयर कसरी कुन कुन मितिमा ट्रान्सफर गर्नुभएको छ त्यसको डिटेल डिस्क्रिप्सन यहाँ देख्नुहुन्छ। तपाईले लेटेस्ट लास्ट तपाईले कति बेला चाहिँ सेयर EDIS गर्नुभएको छ त्यसको डिटेलको लागि यो डबल एरोमा क्लिक गर्नुभयो भने तपाई लास्ट पेजमा जानुहुन्छ र लेटेस्ट EDIS भएको सेयरको यहाँनिर डिटेल देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ, मैले त EDIS गरेको त रहेनछु, तर चाहिँ ब्रोकरले सायद EDIS गरिदिनु भयो होला, त्यसैले इनिसिएटेड भनेर देखाइसकेको छ, तर सेटल्ड भनेर अझै देखाएको छैन। म अझै कन्फर्म छैन, EDIS को प्रोसेस चाहिँ भएको जस्तो लाग्यो इनिसिएटेड भनेपछि। तर पनि अब म के गर्छु, यदि यो EDIS भएकै छैन भने पनि अब नेक्स्ट बिजनेस डे जहिले ब्रोकर अफिस खुल्छ, जहिले कारोबार हुन्छ, त्यो दिन 10:30 बजेभित्र नै तपाईहरू ब्रोकर अफिसकोमा जानुपर्ने हुन्छ। र ब्रोकर अफिसकोमा गइसकेपछि यदि तपाईहरूको डिम्याट अकाउन्ट सेम ब्रोकरमै छ भने एउटा स्लिप उहाँहरूले दिनुहुन्छ, त्यसमा भरेर ब्रोकरलाई रिक्वेस्ट गरिदिनु पर्ने हुन्छ। त्यो उतिखेरै तपाईँको 5-10 मिनटमै उक्त काम हुन्छ र तपाईँ 20% क्लोज आउटबाट बच्नुहुन्छ। यदि तपाईँहरूको ब्याङ्कमा डिम्याट छ र ब्रोकरकोमा तपाईँले गर्नुभएको छ, ब्याङ्कको डिम्याटबाट गर्नुभएको छ भने एकपटक ब्याङ्कमा पनि तपाईँहरू जानुपर्ने हुन्छ। त्यसपछि गइसकेपछि तपाईँले ब्रोकरलाई कन्ट्याक्ट गर्नुभयो भने एकदम सक्दो छिटो 10 बजे अफिस खुल्ने गर्छ, 10 बजे नै तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। ब्रोकर अफिसमै गएर कन्ट्याक्ट गर्नुहोला, किनकि 20% पेनाल्टी भनेको एकदम ठुलो अमाउन्ट हो। 10:30 ढिलोमा 10:30 बजेभित्र तपाईँ ब्रोकर अफिस पुग्नुहोला र ब्रोकरले दिएका इन्स्ट्रक्सनहरूलाई फलो गरेर गर्नुहोला। यसरी गर्नुभयो भने तपाईँहरू पेनाल्टीबाट चाहिँ बच्नुहुन्छ। यो विगतको मेरो एक्सपिरियन्स पनि हो र ब्रोकरसँग तपाईँको रिलेसन राम्रो छ भने ब्रोकरले एकदम हेल्प पनि गर्नुहुन्छ। अब तपाईँले EDIS गर्न बिर्सिनु भयो भने पनि एकदम नडराउनु होला, नआत्तिनु होला।
सक्दो छिटो ब्रोकर अफिसकोमा जानु होला। यसरी तपाईहरुले यो समस्याबाट समाधान गर्न सक्नुहुन्छ। मलाई लाग्छ केही न केही भए पनि तपाईले यो भिडियोबाट जानकारी पाइसक्नु भएको छ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला।